हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू, होइन? अहिले चाहिँ यहाँ म चाहिँ बाहिर मुला काट्दै थिएँ घाममा, लास्टै गर्मी भएर आज चाहिँ चर्को न चर्को घाम लागेर चाहिँ म यहाँ भित्र आएर चाहिँ यहाँ भित्र काट्दैछु साथीहरू। अनि घाम चर्को भएर चाहिँ के अरे घाम चर्को घाम नलागेर चाहिँ दुई दिनदेखि घाम राम्रोसँग नलागेर चाहिँ यत्तिकै राखिरहेको थिएँ यो बनाउने भनेको चाहिँ। साथीहरू, मैले चाहिँ यहाँ बाल नुहाएको थिएँ आज। बाल पनि सुक्दैछ मेरो बाल है, बाहिर बाहिर सुकिसकेको छ, भित्रभित्र पनि सुक्दैछ। अनि साथीहरू, आज चाहिँ हामीहरू पल्टनमा जाने अरे होइन। अहिले 4 बजे फोन आएको छ भर्खर भर्खर। अनि हामी चाहिँ उता जाने अरे है। उता उहाँ गएर चाहिँ आज म्याम आउँदै हुनुहुन्छ अरे। अनि उहाँ गएर चाहिँ हामीले प्र्याक्टिस गर्ने अरे है। म्याडम हेर्न आउनुहुन्छ अरे, त्यस्तो हुन्छ अरे आज। अनि मेरो फोनको चाहिँ स्टोरेज फुल भएको गर्थ्यो कि खालि स्टोरेज फुल देखाउने होइन। पहिला पहिला चाहिँ मेरो 2 दिन 3 दिनको भ्लग पनि होइन मजाले हुन्थ्यो कि, अनि केही उस स्टोरेज फुल भन्थेन 2 दिन 3 दिनको भ्लगहरू गर्दा पनि फोनमा। अनि आजभोलि त यसो 2 दिनको भ्लग मात्रै भयो भने पनि कस्तो स्टोरेज फुल स्टोरेज फुल देखाउने। अनि हिजो चाहिँ के भएछ यो फोनलाई चाहिँ राम्रोसँग चेकिङ गर्नु पऱ्यो भनेर चाहिँ नजानी नजानी भए पनि है कता कता सेटिङमा गएर चेक गरेको त मेरो त के के खाली गर्नु भन्यो कि। अनि कति कुराहरूले पनि स्टोरेज चाहिँ उयो गर्दो रहेछ कि, होइन त्यो स्टोरेज उस गरेर राख्दो रहेछ कि फुल बनाएर। अनि त्यसपछि चाहिँ के अरे मैले कति ठाउँ खाली गरेँ। अनि त्यो कति ठाउँ हामी त्यो च्याट गरेको कुराहरू हुन्छ, जस्तो मानव वा के अरे वाट्सएपहरूमा च्याट गरेको हुन्छ, अनि कसैलाई फोटोहरू पठाएको हुन्छ, अनि हामीलाई फोटो हुन्छ र हाम्रै बुढाबुढीको पनि कति अनि भिडियो फोटोहरू मैले उता पठाएको हुन्छ, बुढाले मलाई पठाएको हुन्छ, अनि कति च्याटहरू अनि त्यो के के अनि सामानहरू के के फोटोहरू हुन्छन्, अनि के के अनि कति ठाउँ मैले क्लियर गरेँ। अनि कति कन्ट्याक्ट नम्बरहरू पनि अब पहिला पहिलाको को कसको राखेको हुन्छ अनि तिनीहरू चाहिँ अहिले छैनन्, यहाँ कन्ट्याक्टमा छैनन्। अनि त्यस्तोहरू पनि मैले सबै डिलिट गरिदिएँ। अनि त्यसपछि कति स्पेस खाली भयो, अनि कति युज गरेँ, अनि के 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 गरेँ, अनि सबै अनि स्पेसहरू पुरा खाली बनाएँ। अनि कति फोटो भिडियोहरू चाहिँ चुज गरेर अनावश्यक डिलिट पनि गरेँ। अनि स्पेस पुरा खाली भएर त पुरा वात्तै आधी आधी खाली भयो कि। अनि यस्तो मजाले चाहिँ खाली गरिदिएँ नि स्पेस। अनि नजानी नजानी भयो नि, किनकि मैले अब कसलाई सोध्ने होइन, अनि आफै गर्छु। अब जानी नजानी भए पनि आफै उस गर्दै गर्छु, सिकाउने कोही छैन उसको बारेमा, फोनको बारेमा। अब आजभोलिको फोन चाहिँ अब उस हुन्छ, स्मार्टफोन कति अप्ठ्यारो हुन्छ होइन, अनि कति उस हुन्छ, अनि आफै गर्छु। अनि गरेको अनि भयो साथीहरू। अब चाहिँ मजाले स्पेस चाहिँ मजाले खाली भयो साथीहरू, अब चाहिँ ढुक्क छु है। अनि साथीहरू मेरो चाहिँ अनि त्यही के अरे फोटो भिडियो डिलिट गर्ने चक्करमा चाहिँ मैले आफ्नो भिडियोहरू आफूले बनाएको भ्लगहरू पनि डिलिट गरिदिएको छु होइन, पोस्ट गर्नै नपाइकन। अनि मेरो बुढा चाहिँ उहाँ जानुभएको थियो कि पहाड जानुभएको थियो होइन, अनि आफ्नो के अरे उहाँ के अरे माइतको बाजे बोजूलाई भेट्नको लागि। अनि अलिअलि फोटो भिडियो त पठाउनु भएको थियो, अनि त्यही डिलिट गर्ने चक्करमा त्यो पनि डिलिट भयो साथीहरू। अनि त्यसपछि त्यस्तै भयो साथीहरू। अनि मैले आफूले बनाएको भ्लग पनि अब पोस्ट गर्न नपाइकन डिलिट भयो। किन भन्दाखेरि त्यस्तै छ साथीहरू प्रब्लम, कहिले चाहिँ मैले भ्लग बनाउन भ्याउँदैन, अनि कहिले चाहिँ बनाएर राखेको हुन्छ, अनि त्यस्तै हुन्छ, डाटाहरू सकिन्छ, कहिले के हुन्छ डाटाहरू सकेको बेलामा अपलोड गर्न पाउँदैन। अनि त्यसपछि चाहिँ त्यस्तै हुन्छ। अब किनकि अब वाइफाई भए त घरमै वाइफाईबाट ड्याङ्की ड्याङ लाएर चाहिँ झम्की जाम है, मन परी झम्की जाम गर्नुहुन्थ्यो है, मन परी झम्की जाम अपलोड गर्नु हुन्थ्यो, बालै उस मतलब हुन्थेन कि। अनि के अरे डाटा साटाको अब डाटा प्याक भएपछि त कति त्यसैमा बच्चाले हेर्नुपर्छ कार्टुन, उनीहरूको कार्टुन पनि म्याच हुँदैन कि, एउटै कार्टुन एउटाले एउटा किसिमको हेर्छ कि एउटाले अर्को किसिमको हेर्छ, दुईवटा बच्चा सानो ठुलोले। अनि त्यसपछि अनि त्यसमा अनि बुढा अहिले उता उता हुनुहुन्छ। अनि त्यसपछि अलिअलि के अरे उसहरू के अरे हल्का भिडियो कल पनि हुन्छ, कहिले कहिले च्याटिङ हुनसक्छ, अनि कहिले के पठाए यताउति हुन्छ, अनि त्यस्तै त्यस्तै हुन्छ। अनि त्यसपछि अब हल्का कहिले कहिले बोल्नु पनि पऱ्यो। यस्तै गर्दाखेरि डाटाहरू कहिले डाटाले पुग्दैन, कहिले म टाइम पाउँदिनँ मन बनाएर यस्तै यस्तै हुन्छ। अनि कहिले यी स्टोरेजले चाहिँ मलाई डिस्टर्ब गरिरहेको थियो। अब स्टोरेजको काम पनि मैले क्लियर गरिदिएँ हिजोबाट चाहिँ अब मलाई हल्का सजिलो हुने भयो, आसान। स्टोरेज फुल स्टोरेज फुल भन्ने कि साथीहरू। अनि चाहिँ अहिले चाहिँ यहाँ मेरो सकियो है, काटेर घाममा लगाइदिन्छु, अब सुकाइदिनु पर्यो।
सुकाइदिने, घाम यहीँ लागेछ, यहीँ सुकाइदिनु पर्यो। 2 दिन त सुकाउनु पर्छ होला घाममा, त्यसपछि बल्ल सुक्छ होला। चर्को न चर्को घाम लाग्यो आज त। साथीहरू हेर्नु न, यहाँ मैले चाहिँ तोरीको साग छरेको अनि यत्रो भयो तोरीको साग। सुन्तला खाएर नि यहाँ फाल्छ नि केटाकेटीले त। यत्रो भयो तोरीको साग। कतै उम्रिदिएछ, कतै उम्रिसकेछ। टमाटर चाहिँ आजभोलि पाकिराखेको छ साथीहरू। कत्रो छ यहाँ, आजभोलि त दिनदिनै पाक्छ, रातो रातो हुँदै। यता पनि, यहाँ पनि भइसकेछ, यता पनि जुन्दिदिएछ। म चाहिँ अलि रातो भएपछि बल्ल टिप्न मन लाग्छ। भित्र पनि टिपेर राखेको छु हिजोदेखि। अहिले चाहिँ होइन 4 बजिसकेको छ। म चाहिँ यहाँ रेडी भइसकेको, अनि रेडी भएर तल पनि गइसकेको थिएँ म, तर चाहिँ तलको बहिनीलाई चाहिँ आज लेट भएछ होइन। मैले बोलाएको त अनि फेरि आज चाहिँ लेट भएछ, रेडी हुँदै हुनुहुँदो रहेछ। त्यही भएर चाहिँ फेरि भन्नुभयो कि बरु मलाई लेट भयो, आज मलाई फेरि लेट भयो भन्नुभयो। अनि फेरि मसँगै के अरे मलाई, अनि मैले फेरि मैले के त्यसै हजुरको चाहिँ हस्बेन्ड छोड्न जानुहुन्छ भनेको, अँ मलाई छोड्न जानुहुन्छ भन्नु। अनि दिदी हामीसँगै जानु नि त, फेरि अब सँगै जाऊँ हाम्रो गाडीमा भन्नुभयो। अनि त्यसपछि फेरि म यहाँ माथि आएर बस्दैछु। अनि यस्तै छ। ए कति कुदाएको कुदाइ गरेको हो, बोलाएको बोलाइ है, पछिको प्रोग्राम छ साथीहरू। अनि मेरो बुढा पनि आज र भोलिमा चाहिँ कहिले आउनुहुन्छ थाहा छैन, कि आज कि भोलि होइन। फोन लागिरहेछ, मेरो बुढाले फोनै उठाउनु बस्दैन। मेरो बुढाले चाहिँ जहिले नभनी हिँड्नु आउनुहुन्छ कि यहाँ, त्यही भएर चाहिँ जहाँबाट आउँदा पनि। अनि त्यही भएर चाहिँ फोन चाहिँ लागिरहेको छ, बुढाले उठाउनु भएको छैन। मैले भर्खर यत्तिकै ट्राई गरेको त लागेको कि। साँझ चाहिँ पास्नीमा पनि बोलाउनु भएको छ है हस्बेन्डको साथीले चाहिँ बाबुको। अब त्यस्तै छ, पर्सिको प्रोग्राम छ अनि पुरा म बिजी छु। अब अहिले त म प्र्याक्टिसमा जाँदैछु, यति बेला चाहिँ अब बजिसक्यो। अनि साँझ आउँछु अहिले म। अनि फेरि बच्चाहरूलाई होमवर्क गराउनु पऱ्यो, आफ्नो यताउति गर्नु पऱ्यो, खाना पकाउनु खुवाउनु पऱ्यो है, यताउति गर्नु पऱ्यो। अनि म त एकदम बिजी हुन्छु, भोलि पनि त्यस्तै, अनि त्यस्तै हुन्छ साथीहरू। चलो अब म निस्केँ, उनीहरू म पनि जान्छु। अनि उनीहरूले चाहिँ मेरो छिमेकीले चाहिँ नयाँ गाडी निकाले अस्ति भर्खर, नयाँ कार। वहाँ पहुँच के फोन करना पड़ेगा, दीदी आप कहाँ हो, दीदी यहाँ तो नहीं हो, यूनिट में तो नहीं।
वो लोग आ रहे हैं।
मूवी देखने गए थे क्या दीदी एक बार?
हाँ, एक बार गए पिछले संडे गई थी।
गए थे? गाड़ी से गए थे?
हाँ, पहली बार।
अच्छा लगा होगा।
इन्होंने बोला इतना कांप रहे थे, मतलब गाड़ी से जैसे ही नीचे उतरे इतना।
ठंडी में। हाँ। हाँ। साथीहरू, अहिले चाहिँ म घरमा छु, आइसकेको छु है। आएर पनि बच्चाहरूलाई चाहिँ दुध गरम गरेर बिस्कुट दुध दिइसकेको छु। अनि अब चाहिँ लुगासुगा चेन्ज गर्नु पर्यो। अनि त्यसपछि एउटा खुसीको खबर पनि छ, किनभने भोलि चाहिँ मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ है यहाँ। अनि भोलि आइपुग्नुहुन्छ क्वार्टरमा। आज चाहिँ ट्रेनमा हुनुहुन्छ, अघि फोन गर्नुभएको थियो मलाई। म हजुरलाई मेरो डान्स स्टेप देखाउँछु है। अनि साथीहरू, म चाहिँ हजुरलाई मेरो स्टेप देखाउँछु भनेको मैले चाहिँ के अरे गीतको शब्द नै मैले ठ्याक्कै भर्खर यादै आएन। यस्तो हुन्छ कि मेरो, यस्तो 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 हुन्छ, अनि त्यसपछि हुन्छ यस्तो गरी ठाउँ साट्ने, चेन्जिङ गर्ने, फेरि चेन्जिङ गर्ने साथीसँग यसरी, अनि फेरि चेन्जिङ गर्ने, यस्तै यस्तै ग्रुपमा नाच्दा राम्रो देखिन्छ कि जोडीसँग। अनि चेन्जिङ गर्ने, अनि त्यसपछि फेरि यस्तो यस्तो ताली बजाएर यसरी राउन्ड मार्ने, दुईजना चाहिँ यसरी घुम्ने यस्तो गरेर। अनि त्यसपछि फेरि आफ्नो ठाउँमा गएर गीत सकेपछि यस्तै ताली बजाएर सबैजना गोल भएर ताली बजाएर यस्तो यस्तो गर्दै अनि फेरि अर्कोको पालो आउँछ, अर्को जोडी जान्छ बिचमा। अनि त्यसपछि फेरि बिच बिचमा अर्को आउँछ, त्यसपछि मेरो पालो आउँछ। फेरि त्यसपछि फेरि यस्तै जाने, अनि त्यसपछि यस्तै हुन्छ। कितना यस्तो। अनि त्यसपछि हिजो सकियो यो स्टेपपछि पनि यस्तो घुम्ने दुईजना, ए एउटा यहाँ घुम्छ यस्तो फेस हेर्दै यस्तो मुस्काउँदै गर्दै चिल्लाउँछ नि। यसरी घुम्ने पाँचपल्ट घुम्छ, चार पाँच पाँचपल्ट, फेरि आफ्नो ठाउँमा गएर बस्ने, यस्तै फेरि ताली बजाउने, फेरि अर्को दुईजना जान्छ ताली बजाउने यसरी। ए फेरि लास्टमा फेरि एकचोटि लास्टमा सबैको हुन्छ। गर्दा गर्दै यसरी घुम्ने सबैजना फेरि यसरी घुम्छन्। अब बिचमा दुईजना डान्स गर्छ, सबै घुम्छन् यसरी। ठ्याक्क आइपुगे। अनि त्यसपछि उनीहरू हेर्नु नाचिरहेको हुन्छन्, हामी सबैजनाले ताली बजाउने। कति सजिलो सजिलो स्टेप हो। अनि त्यसपछि सकिन्छ गाना, सबै पछि आउँछन् अनि सक्यो यस्तो नमस्ते गर्छन्, सक्यो, ओ सक्यो। आजको भ्लग यहीँ इन गर्छु साथीहरू। हजुरहरू पनि आफ्नो केयर गर्नु होला होइन, यस्तै गर्नु होला। जाडो छ, जाडोदेखि बच्नु होला, न्यानो न्यानो लुगा लाउनु होला, न्यानो न्यानो खानु होला, आफ्नो काम पनि गर्नु होला। Bye bye.